यशायाको पुस्तकबाट आजको वचन म तपाईहरुको बीचमा खोल्न गइरहेको छु। 3 अध्यायको यहाँ म 13 लाई पढ्न गइरहेको छु। यशायाको पुस्तक है। अब यशाया कहाँ छ भन्नुहुन्छ भने पुरानो करारमा छ। अनि यशायाको पुस्तक 3:13 बाट म केही वचनहरूलाई तपाईहरुको बीचमा पढ्न गइरहेको छु। यहाँ 3:13, 14 अनि 15 सम्म म पढ्छु। यहाँ यसरी लेखिएको छ, परमप्रभु न्यायालयमा आफ्नो स्थान लिनुहुन्छ, आफ्नो प्रजाको इन्साफ गर्न उहाँ उठ्नुहुन्छ। 14, आफ्नो प्रजाका धर्मगुरुहरू र शासकका विरुद्धमा परमप्रभुले न्याय गर्नुहुन्छ। मेरो दागबारी नष्ट पार्ने तिमीहरू नै हौ, गरिबीहरूलाई लुटेका माल तिमीहरूको घरमा छन्। 15 ले भन्छ, तिमीहरूले मेरो प्रजालाई दबाएको र गरिबहरूका अनुहारलाई पिँधेका मतलब के हो, परमप्रभु सर्वशक्तिमान भन्नुहुन्छ भनी यहाँ लेखिएको छ। यहाँबाट हेर्छौँ भने चाहिँ परमप्रभु न्यायालयमा आफ्नो स्थान लिनुहुन्छ भनेको छ। यही कुरा म बोल्न गइरहेको छु। परमप्रभु के गर्नुहुन्छ रे भन्दाखेरि आफ्नो जातिको न्याय गर्नलाई उठ्नुहुन्छ आफ्नो प्रजाको निम्ति भनेको छ है। प्रजा भनेको को हो त भनेर हेर्छौँ भने को हो आजको दिनमा प्रजा? परमप्रभुको जन को हो भनेर भन्दाखेरि हामी। हालेलुया। बुझ्दै हुनुहुन्छ? परमेश्वरको जन को हो भन्दाखेरि हामी। उहाँको प्रजा को हो भन्दाखेरि हामी। हामी हो भने वचनले के भन्दैछ? परमप्रभु अब उठ्दै हुनुहुन्छ उहाँको जातिहरूको निम्ति न्याय गर्नलाई। न्याय भनेको के हो बुझ्नुहुन्छ? मुद्दा चल्यो रे भन्दाखेरि कहाँ चल्छ मुद्दा भन्नुहोस् त? अदालतमा गएन होइन? फलानाको नाममा मुद्दा चल्यो रे भन्छ। मुद्दा चाहिँ गाउँ गाउँ घर घर चलिरहेको हुँदैन, मुद्दा चाहिँ अदालतमा। अनि त्यो अदालत भनेको चाहिँ के हो भन्दा न्याय गर्ने ठाउँ हो कि होइन भन्नु त? के अलि मिस्टेक भयो मैले बोलेको? यहाँनिर न्याय, परमप्रभुले न्याय गर्नुहुन्छ भनेको छ। अदालतमा न्याय गरिन्छ। अझ यहाँनिर त्यही भएर यहाँ लेखिएको छ परमप्रभु न्यायालयमा आफ्नो स्थान लिनुहुन्छ भनेको छ। अदालतमा पनि न्याय गर्ने ठाउँहरू राखिएको हुन्छ होइन? मुद्दा परेको भए पो त थाहा हुन्छ भन्नुहुन्छ। जे होस्, यहाँनिर वचनले भन्नु खोजेको कुरा म तपाईँलाई न्यायलाई बुझाउनु खोजेको। न्याय किन गरिन्छ भन्दाखेरि जब मान्छेको जीवनमा अर्थात् संसारको यो मुद्दा मामिला हेर्छौँ भने मान्छेले म अन्याय भएँ न्याय पाऊँ भन्दै न्याय माग्दै गरेको कुरा हामी पाउँछौँ होइन? न्याय, अनि त्यो न्याय माग्दै गर्दाखेरि चाहिँ न्याय गर्नु भनेको चाहिँ त्यसले चाहिँ दण्डलाई ल्याउँछ होइन? दण्ड भनौँ न होइन? यदि उसले खराब गरेको छ भने दण्ड ल्याउँछ, अथवा उसले असल काम गरेको छ भने उसलाई सफाइ दिन्छ अथवा उसको पक्षमा। जे होस्, सरासर बुझ्दाखेरि चाहिँ कस्तो हुन्छ भने न्यायले चाहिँ दण्ड नै है। म अत्याचारमा परेको छु भन्छ अथवा म अत्याचारमा परेको छु भन्दाखेरि त्यो अत्याचारबाट त्यो मान्छेलाई मुक्त गर्नको निम्ति न्याय गरिँदाखेरि अब के हुन्छ, त्यसको विपक्षले त दण्ड नै भोग्ने हो। यहाँ परमप्रभुले भन्नुभएको छ अथवा वचनले भन्छ न्यायालयमा उहाँ आफ्नो स्थान लिनुहुन्छ र आफ्नो प्रजाको इन्साफ गर्नुहुन्छ है। इन्साफ लेखिएको छ। इन्साफ भनेको चाहिँ न्याय गरिसकेपछि त्यसको परिणाम आउँछ। इन्साफ भनेको चाहिँ न्याय गरिसकेपछि त्यसको परिणाम आउँछ, त्यसको नतिजा होइन? हो कि होइन भन्नु त? त्यही त नि इन्साफ भनेको होइन? तर यहाँनिर अब परमप्रभुले कसको न्याय गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँको प्रजाहरूको न्याय गर्नुहुन्छ अरे। भनेपछि तपाईँ र मेरो परमप्रभुले न्याय गर्नुहुन्छ भनिकन वचनमा लेखिएको छ। हालेलुया, हालेलुया। अब तपाईँको न्याय हुँदैछ, अब मेरो न्याय हुँदैछ। वचनले भन्नु खोजेको कुरा यहाँ हेर्छौँ भने परमेश्वरले त्यो न्यायको स्थानमा आफ्नो स्थान लिइसक्नुभयो भन्छ यो 13ले, अथवा स्थानमा उठ्नुहुन्छ, लिनुहुन्छ भनेको छ आफ्नो प्रजाको न्याय गर्नलाई। त्यो समयमा न्याय गर्नलाई परमप्रभु आफ्नो स्थान लिइसकेपछि त्यो ठाउँमा यो वचनले भनेअनुसार आफ्नो प्रजाको निम्ति यहाँनिर के हुन्छ अरे? न्याय गर्नुहुन्छ अरे। तर यहाँनिर तलतिर पढ्छौँ भने के भनेको छ भन्दाखेरि धर्मगुरु 14ले भन्छ आफ्नो प्रजाका धर्मगुरुहरू र शासकहरूको विरुद्धमा उहाँले न्याय गर्नुहुन्छ भनेको छ। हेर्नु है, यहाँ न्याय खतरा छ। यहाँ शासकहरू धर्मगुरुहरूको विरुद्धमा न्याय गर्नेछ। तपाईँलाई लाग्छ होला म दुष्टले पेलिए, म न्यायको कुरा गर्दा अचम्म मान्दै हुनुहुन्छ होला, म एकदम अब ठिक हुन्छु। तर परमप्रभुले यहाँ भन्दै हुनुहुन्छ, यहाँ यो वचनले चाहिँ भन्दैछ कि परमेश्वरले धर्मगुरुहरूको अनि आफ्नो जनहरूको न्याय गर्नुहुन्छ भनेको छ। किन भन्दाखेरि चाहिँ अब यहाँदेखि तल पढ्छौँ भने चाहिँ मेरो दाखबारी तिमीहरूले नै नष्ट गरेको हौ, गरिबहरूलाई लुटेका माल तिमीहरूको घरमा पाइन्छ भनेको छ। यहाँनिर हेर्छौँ भने यो न्याय चाहिँ कुन तरिकाले लेखिएको भन्दा परमप्रभुको वचनमा परमेश्वरको प्रजाहरू यानि कि मण्डली परमेश्वरको वचनमा नजिएको कारण परमेश्वरले भन्दै हुनुहुन्छ, म न्याय गर्छु, अब म न्यायको स्थानमा खडा भइसकेको छु भनिकन यहाँ परमप्रभुको वचनले भन्दैछ। हालेलुया। यी व्यक्तिहरूले परमेश्वरको वचन सुनेको थियो, परमेश्वरको प्रजा हुन्, उनीहरूले परमप्रभुको वचन थाहा थियो, तर पनि परमप्रभुको वचनमा नजिएको कारणले परमेश्वरले अगमवक्ताद्वारा यो वचन भन्दै हुनुहुन्छ, अब म मेरो प्रजाहरूको न्याय गर्छु। तिनीहरूले गरिबहरूको घरहरूलाई के अरे लुटेर माल चाहिँ तिनीहरूको घरमा, गरिबहरूको घर लुटेको माल चाहिँ आज त्यो अभिषिक्त जनहरूको घरमा पाइन्छ भनिकन यहाँ वचनमा लेखिएको छ। आजको दिन तपाईँ र म परमेश्वरको राज्यमा छौँ। हामी भन्छौँ पाप क्षमा भयो, अधर्म पनि मेटियो, सबै कुरा परमप्रभुको वचनमा कति हिँड्दैछौँ, परमेश्वरको वचनलाई कति मान्दैछौँ। यहाँनिर परमेश्वरले भन्नुभयो, मेरो प्रजा तपाईँलाई बाहिरीको मान्छेले पेल्यो, बाहिरीको मान्छेले अविश्वासीले हेप्यो भनेर परमेश्वरले यहाँनिर म अब न्याय गर्छु भन्नु भएन। तर उहाँको वचनमा नजिउनेहरूको निम्ति चाहिँ उहाँले भन्नुभएको हो, म न्याय गर्छु। अथवा परमप्रभु भन्नुहुन्छ न्यायको लयमा अथवा न्यायको त्यो स्थान उहाँ लिइसक्नुभयो, न्याय गर्नलाई उहाँ खडा हुनुभयो भनिकन वचनमा लेखिएको छ। आज म तपाईँहरूलाई भन्छु, के भन्छु भन्दाखेरि हामी नि पृथ्वी भने जे गरे पनि हुन्छ। हेर्नुहोस्, यो न्याय अहिलेको अहिले होइन, अहिलेको अहिले तपाईँको जीवनमा डङ्की डङ स्वर्गबाट आगो झरेर मरिहाल्दैनौँ हामी। यो कतिखेरको कुरा गरेको हो? बाइबलले कतिखेर कुरा गर्दैछ यो भन्नुहोस् त। तपाईँले आफूले, हामीले आफूलाई जाँच्न सक्छौँ, वचन अनुसार हामी जिएका छौँ छैनौँ भन्ने कुरा। तर यो हेर्छौँ भने यो चाहिँ कतिखेर वास्तविक रूपमा प्रकट हुन्छ अथवा देखा पर्छ भन्दाखेरि कतिखेर भन्नुहोस् त, तपाईँको विचारमा के होला भन्नुहोस् त? यो न्याय कहिलेको हो? शरीरको हो र? यदि हामी परमप्रभुको वचनमा न्यायले चाहिँ हामीलाई असल बाटोमा जिउन सिकाउँछ। हेर्नुहोस् है, न्यायले चाहिँ असल बाटोमा जिउ भन्ने जहिले पनि हामीलाई सन्देश दिन्छ। अथवा न्याय भन्नुको कारण न्यायले चाहिँ दण्ड मात्रै होइन, असल बाटोमा हिँड्न हामीलाई सिकाउँछ अथवा अनुरोध गर्छ। अनि यो न्याय गर्छु भन्ने परमप्रभुले भन्नुको कारण चाहिँ मेरो वचनलाई पालना गर, पालना गर, ताकि म न्याय गर्दाखेरि तिमीहरू चाहिँ के भन्छ विजय हौ। अथवा मुद्दामा जब मानिसहरूलाई मुद्दा लड्छ होइन, अब अदालतकै कुरा गरौँ, मुद्दा लड्छ, मुद्दा लडिसकेपछि जित्ने पक्षले फुलमालाहरू ठिक पारेर पुरै कस्तो जय जयकार गर्दै जितेको दिन हार्नेको के हालत हुन्छ थाहा छैन। विचार गरौँ, जित्नेहरूले के गरौँ के गरौँ लाग्छ, कसैले फुलमालाहरू लगाइदिन्छ गाउँतिर भने यसो पालेको कुखुरै भए पनि लु त आजको दिन त जितेको हो नि त, अनि कतिले चाहिँ खानु थाल्छ किनभने आनन्द मनाएको होइन जित्नेहरूको लागि। तर परमप्रभुको वचनले भन्छ हामीलाई के अरे न्याय गर्ने समय अब परमप्रभुको आएको छ। योबाट तपाईँहरू मैले बुझ्नुपर्छ, न्यायले चाहिँ दण्ड मात्र ल्याउँदैन। म भन्दैछु अनुशासन, असल बाटोमा हिँड्नलाई पनि हामीलाई प्रोत्साहन गरिरहेको कुरा हामी यहाँबाट थाहा गर्नुपर्छ। अनि मैले अघि नै जितको कुरा गर्दैछु। न्याय चाहिँ हाम्रो शरीरमा यतिखेर नहोला, तर हामी यो जीवन त्याग्छौँ, त्यसपछि अन्तिम जीवनको एउटा न्याय छ भनिकन वचनले भनेको छ। त्यो न्यायको दिनमा चाहिँ नि एउटा मुद्दामा जब मानिसहरूले आफ्नो पक्षको सबै कुराहरू पेश गरेको हुन्छ, तपाईँलाई थाहा छ होला कतिलाई होइन, प्रमाणहरू सबै पेश गरेको हुन्छ। हाम्रो पनि सबै जियाहरू परमप्रभुको सामुन्ने थपक्क लगेर स्वर्गदूतहरू राखिदिनुहुन्छ भनिकन वचनले भन्छ। अनि त्यतिखेर हाम्रो न्याय हुन्छ। अनि त्यतिखेर तपाईँको बलियो पक्ष भनेको तपाईँ परमप्रभुको वचनमा जिएको हुनुपर्छ, म पनि परमप्रभुको वचनमा जिएको हुनुपर्छ। आमेन, हालेलुया। कुरा सही हो कि मनोज्ञानी मिलाए जस्तो लाग्छ तपाईँहरूलाई? यो न्यायको कुरा गर्दैछु नि म, शरीरको मात्र होइन, अब म आत्माको कुरा गर्न गइरहेको छु। किनभने हामी जब शरीरमा त छौँ, अघि नै भने हामी अहिले पाप गर्न साथै अहिलेको अहिले हामी मर्दैनौँ, मलाई थाहा छ र तपाईँलाई पनि कोही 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 व्यक्तिको जीवनमा मात्रै होला त्यो डाइरेक्टली परमेश्वरले न्याय गर्नुभएको, अथवा परमेश्वरले कोही कोही व्यक्तिको जीवनमा चाहिँ अहिलेको अहिले नै गर्नुहुन्छ। तर प्राय मानिसको जीवनमा हेर्छौँ भने परमेश्वरले आफ्नो आयुष्यमा जिउनलाई स्वतन्त्र छोड्नुभएकै कुरा हामी पाउँछौँ है। भजन सङ्ग्रह 50को 22लाई जसले पाउनुहुन्छ तपाईँहरूले पढिदिनुहोस्।
भजन सङ्ग्रह 50को 22मा यसरी लेखेको छ, हे परमेश्वरलाई बिर्सने हो, यो राम्ररी विचार गर, नत्र त म तँलाई टुक्रा टुक्रा पार्नेछु अनि तँलाई छुटाउने कोही पनि हुँदैन।
अब आमेन भन्नु पनि गाह्रो छ। हेर्नुहोस्, हे परमेश्वर बिर्सिनेहरू, परमेश्वरले कसरी बिर्सिन्छौँ हामी भन्नु त? सङ्गति आएकै छौँ, मण्डलीभित्र छौँ, यो दिनमा नि परमेश्वरलाई कसरी बिर्सिन्छौँ? किन परमेश्वरले यो वचन लेख्नु हो त? हे परमेश्वर बिर्सिनेहरू हो, याद गरै टुक्रा टुक्रा पार्छु भन्नुभएको छ यहाँ। जब उहाँको आज्ञामा हिँड्दैनौँ नि, तपाईँलाई थाहा छ प्रार्थना गर्नुपर्छ भन्ने कुरा कि सिकाउनु पर्छ हौ? थाहा छ कि छैन भन्नुहोस् त? थाहा छ। तपाईँलाई थाहा छ नि पवित्र जीवन जिउनुपर्छ भन्ने कुरा, तर जिआईमा अलिक कम मात्रै भएको हो। अनि तपाईँ र हामीलाई थाहा छ म परमेश्वरमा, उहाँको वचनमा रहनुपर्छ, उहाँको वचन अनुसार हिँड्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छ, तर तपाईँ गर्नुहुन्न भने त्यही हो बिर्सेको, भुलिहाल्नुभयो। आज प्रार्थना गर्छु भन्नुभएको थियो, बिर्सिहाल्नुभयो। त्यसलाई नै वचनले टुक्रा टुक्रा पार्छ है परमेश्वरलाई बिर्सिनेहरू भनिकन यहाँ वचनले भनेको, प्रार्थना बिर्सिने टुक्रिन्छस् भन्नु खोजेको है। आज सङ्गति जानु भनेको त किनमेलले भुलेछु भन्नुहुन्छ भने ए परमेश्वरलाई बिर्सिने किनमेललाई सम्झेर। आजको दिन मानिसले परमेश्वरलाई बिर्सिनु भनेको कुरा चाहिँ प्रार्थनामा नबस्नु, वचन अध्ययन नगर्नु। तपाईँले थाहा छ परमेश्वरको वचनले यो नगर भनेको, अन्तिममा बिर्सिएछु, त्यो काम गर्दै हुनुहुन्छ नि, बिर्सिहालेछु। त्यसैले ल बिर्सिनुहोस् त, वचनले के भन्दो रहेछ? बिर्सिने हो मण्डली? ल भन्नु त, के भन्छ वचनले? टुक्रा टुक्रा। ए पहिले भनेको छ परमेश्वरलाई बिर्सिने भन्नुभएको छ, अनि त्यसपछि तल गएर के अरे टुक्रा टुक्रा हुनेछ। हेर्नु है, हाम्रो जिम्मा हो त्यो त। हामीले अघि नै मैले न्याय हुन्छ, न्यायमा असल प्रमाण तपाईँले जम्मा गर्नु छ भने तपाईँले गर्नुपर्ने आफ्नो जिम्मेवारीहरू बिर्सिनु हुँदैन। अनि हामीले त्यो कुरालाई बिर्सिनु हुँदैन, मण्डलीले त्यो कुरालाई बिर्सिनु हुँदैन, वचनले भन्नु खोजेको कुरा। आमेन, आमेन। अलिकति चित्त बुझाइ भएन क्या हो? बिर्सिने बानी छ? हजुरहरू धेरै बिर्सिनुहुन्छ जस्तो छ। बिर्सिनुहरूलाई धन्यवाद भनेको छैन है वचनले। वचनले के भन्दैछ यहाँनिर भन्दाखेरि टुक्रा टुक्रा हुनेछ अरे। अब फेरि कल्पना नगर्नुहोस् कि म तरबारले टुक्रिन्छु होला, ए साइन लागेको तरबारले। त्यो चाहिँ न्यायको दिनमा देखिन्छ। त्यो चाहिँ न्यायको दिनमा, अघि मैले न्यायको बारेमा पढेको थिएँ नि, न्यायको दिनमा देखिन्छ है। त्यही भएर परमप्रभुको वचनले जे कुरा भन्दैछ त्यो गर्न हामीलाई एकदम आवश्यकता छ, त्यो गर्नै पर्छ। हालेलुया, हालेलुया। आज त वचन त यस्तै यस्तै मात्रै म त तपाईँहरूको बिचमा ल्याउने हो। आज न्यायको दिन हो नि त हाम्रो पनि, होइन? स्वर्गमा न्याय हुँदाखेरि त परमेश्वरको सामुन्ने उभिनुपर्छ। आज हामी एक अर्काको सामुन्ने बसेर कुरा गरौँ न त, होइन? हामी कति वचनमा जिउँदछौँ भन्ने कुरा यी वचनहरूले नै हामीलाई स्पष्ट तरिकाले बताउँछ। म व्यवस्था 32 अध्यायको 39लाई पढ्न गइरहेको छु। यहाँ पनि यस्तो लेखिएको छ, अब हेर म उही हुँ, म बाहेक अरू कोही ईश्वर छैन। म नै मार्दछु र म नै जीवित पार्दछु, म नै चोट लगाउँछु र म नै निको पार्छु, र कसैले मेरो हातबाट छुटाउन सक्दैन। व्यवस्थाको पुस्तकमा 32को 39 पदलाई पढेको हो। यहाँनिर शक्तिशाली कुरा के छ भने मेरो हातबाट कसैले छुटाउन सक्दैन भनेर परमेश्वरले भन्नुभएको छ। चोट पार्न चाहनुभयो भने तपाईँ चोट सहनै पर्छ। तपाईँ उहाँले मार्नुभयो भने तपाईँ र म मर्नै पर्छ। उहाँले जीवित पार्नुभयो भने तपाईँ र म जीवित हुन सक्छौँ। परमेश्वरको हातबाट कसैले पनि हामीलाई बचाउन सक्दैन।
परमप्रभुको वचनले भन्छ। त्यही भएर परमप्रभुको वचनमा जिउनु पर्छ। हामी परमेश्वरको शत्रु जस्तो भएर जिउँ भने चाहिँ हामीलाई बचाउने को हो? भन्नुहोस् त, को हो? को हामीलाई बचाउने? परमेश्वरको शत्रु जस्तो भएर जिउनु हुँदैन। हाम्रो न्यायको दिनमा परमप्रभु नै हाम्रो विरुद्धमा खडा हुनुभयो भने हामी कसरी उहाँलाई जित्न सक्छौँ त्यो न्यायमा, अथवा हाम्रो पक्षमा को लडिदिने? किनभने हामी पृथ्वीमा हुँदा उहाँको वचन अनुसार नजिउने, उहाँको वचनलाई ध्यान नदिने, सुनेकै हो तर हामी बिर्सिरहने। तर जुन दिन त्यो समय आउँछ, त्यो समयमा परमप्रभु मेरो साथमा हुनुहुन्छ भनेर मात्रै हुँदैन, हामी परमेश्वरको वचनमा जिएको हुनुपर्छ। त्यो दिनमा कसैले छुटाउन सक्दैन। परमप्रभुले भन्नुभयो, कसको हातबाट रे? परमेश्वरको हातबाट। हालेलुया, हालेलुया, हालेलुया। आदम र हावा अस्ति पनि भन्दै थिएँ म, पापको फल गम गम खाए, परमेश्वरको वचनले भनेको थियो तिमीहरू मर्छौ, तर आदम र हावा मरेन। मरे त? मरेन। 930 वर्ष आदम त बाँच्यो भन्छ बाइबलले। अब तपाईँहरू मलाई हेर्दा हुन्छ क्या, म हाँसेरै बोल्छु, म अलिकति रिसमा छुइनँ। आदम र हावा किन नमरेको भनेर अस्ति भन्दै तपाईँहरूले बिर्सिनु भयो के छ हौ? हाँसौँ न हाँसौँ, गल्ती गरेपछि हाँस्नुपर्छ अरे, त्यो चाहिँ के अरे गल्तीलाई छोपिन्छ अरे। अब सुन्नु है, ध्यान दिएर सुन्नु है। आदम र हावाले त्यो दिन त्यो पापको फल खाँदै गर्दा मरेन। अब तपाईँहरूलाई भन्छु, मण्डलीलाई भन्छु, व्यभिचार गर्दा पनि आजको दिन मान्छे मर्दैन, मर्दैन है। 7 जना बिहे गरे पनि मर्दैन। हेर्नु, 3 जना, 4 जना, 5 जना, 6 जना बिहे गरे पनि मर्दैन है, मर्दैन। अर्को कुरा, तपाईँ जार रक्सी खाए पनि मर्नुहुन्न, मर्दैन, जिउँछ है मजाले, एउटा शरीर त जिउँछ। देख्नु भएको छ जिएको? म देखेको छु। जार मजाले 3-4 बोतल खाएपछि मजाले प्रार्थना 15 मिनट जति गरेको सुनेको छु। म पनि सुनौँ सुनौँ लाग्यो, जारको तालमा के के भन्छ होला भनेर राम्रै गर्दो रहेछ। पवित्र आत्माको मातले होइन, जारको मातले त दिँदो रहेछ। मर्दैन। व्यभिचार गरे पनि मान्छे मर्दैन, चोरी डकैती गरे पनि मर्दैन। तपाईँभन्दा आशिषित जीवन जिउँछ होला हेर्दाखेरि, धन देख, किनभने हामी धेरै लोभी छौँ अनि धनको आशिषलाई ओ हेर न सुनमा सिक्री पो लगाएछ, कति तोलाको हो। हामीलाई त्यस्तो आशिषमा चाहिँ हाम्रो आँखा फुल्छ होइन होला। यहाँ धनी भएर जिउँछ, एकदम स्ट्यान्डर्ड जीवन जिउँछ होला, कार राम्रो तरिकाले चलाएर राम्रो राम्रो कारहरूमा हिँड्छ होला। परिस्थिति परिवर्तन भएर अब पिज्जातिर जान्छ, अब बाबिल क्यु के के भन्दो रहेछ अब त। पहिले त हामी त पुरा त्यो सेकुवा भन्थ्यौँ, अब त्यतातिर परिस्थिति क्या परिवर्तन भएर स्ट्यान्डर्ड लेभल चेन्ज भएर उता गएर के अरे चिकन चिल्लीहरू, अब त्यो झोल भएको चल्दैन अब मासुहरू, किनभने धनी भयो नि त, मान सम्मान इज्जत बढ्यो नि त। त्यो पनि मर्दैन, जिउँछ हेर्नु। तर आदम र हावा पनि मरेको थिएन नि। तर परमप्रभुले के भन्नुभयो? तिमीहरू मर्छौ भन्नुभयो होइन? पापको फल खायो भने मर्छौ भन्नुभयो। अनि आजको दिन हामी पनि पाप गर्छौँ भने मर्दैनौँ। शरीरमा चाहिँ यो शरीर मर्दैन, व्यभिचार गरे पनि मर्दैन। गर्लफ्रेन्ड बनाऊ, बोयफ्रेन्ड बनाऊ, शारीरिक सम्बन्धमा मान्छे पतित होस् मर्दैन, जार खाओस्, ड्रग्स खाओस्, मर्दै मर्दैन, मर्दै मर्दैन। बिरामी पनि कम कम हुन्छ, तपाईँभन्दा झन् थोरै त्यो बिरामी पनि हुन्छ, बिरामी सफर हुँदैन पनि। हो, मर्दैन। तर एउटा कुरा छ, त्यो न्यायको दिन देखिन्छ। हालेलुया। टुक्रा टुक्रा पार्नेछु, त्यो दिन हो टुक्रा टुक्रा। परमप्रभुले जब न्याय आसनमा न्याय गर्नुहुन्छ, उहाँले स्थान लिनुहुन्छ, त्यो दिन देखा पर्छ। 7 जना पुगोस् कि 3 जना पुगोस् कि 4 जना पुगोस्, गर्लफ्रेन्डहरू कि बोयफ्रेन्ड होस् कि श्रीमान होस्, जार खाओस् कि रक्सी खाओस्, तिमोथीले त अलिकति त हुन्छ भने अच्छा भनेर दिनु होइन, दिनु नि। यसो जारसँग रक्सीसँग त मिल के अरे, जारसँग त मासुहरू मिल्दैन थियो अरे, रक्सीसँग मिल्थ्यो अरे। अनि अहिले पनि यसो गर्दा त हुन्छ, औषधि हुन्छ, चिसो जान्छ भन्ने धेरै पाइन्छ हामीले। त यो दिनमा आज यो शरीरमा हामीलाई त्यो मृत्यु आउँदैन, हाम्रो शरीरमा कुनै फरक पर्दैन होला यो कुराले जुन मैले भन्दैछु, यी पापहरूले।
तर परमेश्वरले तब त्यो न्याय आसनमा, त्यो न्यायको स्थानमा उहाँले त्यो ठाउँलाई लिनुहुन्छ र खडा हुन्छ। त्यो दिन तपाईँको र मेरो न्याय हुन्छ। त्यो दिन चाहिँ तपाईँको प्रमाणहरू चाहिँ पेश हुन्छ। ए 3 जना पो रहेछ बोयफ्रेन्डहरू, ए 7 जना बुढी, 7 जना बुढा भन्यो भने त के होला है आमामा। तर थुप्रो मान्छेलाई देखेको छु म 7 जना पुऱ्याउनेहरू पनि। अझै कतिजना पुऱ्याउँछ हो, विश्वासीहरू नै हो, म चिन्छु। अनि यी कुराहरू मैले जीवन देखेको छु, उनीहरू जिउँदैछन्, मभन्दा धेरै स्ट्यान्डर्ड लेभलमा जीवन जिइरहेको छन्, किनभने राम्रो राम्रो पैसा पनि कमाइरहेको छन्, मलाई थाहा छ। अनि 3 जना 4 जना श्रीमतीहरू ल्याउनेहरू पनि धेरै छन्। अनि बोयफ्रेन्ड बनाएर गर्लफ्रेन्ड बनाएर हिँड्ने पनि थुप्रो छन्, थुप्रो रमाइलो कुरा गर्दै हिँडेको अरे, त्योहरू पनि छ। तर म तपाईँहरूलाई भन्छु, न्यायको दिन आउँदाखेरि चाहिँ त्यो देखा पर्छ, अहिले देखा पर्दैन। अनि त्यो टुक्रा टुक्रा हुनु भनेको चाहिँ यो शरीर टुक्रा टुक्रा हुने कुरा होइन। अनि परमेश्वरले भन्नुभएको त्यो दिनमा छुटाउने चाहिँ को होला? मेरो परमेश्वरले भन्नुभयो नि, मार्न पनि सक्छु, बचाउन पनि सक्छु, चोट पनि पार्न सक्छु, निको पनि पार्न सक्छु। त्यो दिनमा मेरो हातमा चाहिँ छुटाउने चाहिँ को हो? यदि तपाईँ र म पीडामा जिएका छौँ, हामी घाउै घाउ वचनको कारण तपाईँ सतावटै सतावट छ, कष्टै कष्ट छ, त्यो दिन तपाईँको घाउ उहाँले निको पार्नुहुन्छ। तपाईँ चोटै चोट, तपाईँको विरोधी विरोधी, तपाईँ सङ्गतिमा हिँडेको कारण विरोधी विरोधी, तपाईँको वरिपरि तपाईँको कुरा काट्ने मान्छे छन्। त्यसो भए त्यो दिन तपाईँले परमप्रभुले निको पार्नुहुन्छ। तर तपाईँ यो दिनमा रमाउँदै हुनुहुन्छ, यो दिनमा तपाईँलाई मजा आइरहेको छ, परमेश्वरको वचनको शत्रुतामा जिउँदै हुनुहुन्छ भने त्यो दिन चाहिँ तपाईँलाई बचाउने को हो भनिकन वचनले सोधेको छ। त्यो दिन आउँछ भनेको छ। अनि यो कुरा हामी विश्वास गर्छौँ, विश्वास गर्छौँ है। एक दिन त मरिन्छ त हो, हैन? आमाको गर्भमा हुँदाखेरि कति आनन्दले उफ्रिरहेको थियो, पृथ्वीमा यस्तो रहेछ, यहाँनिर कति पीडा पीडा, कति रुइम रुइम। अब यहाँबाट पनि एक दिन छोडेर जान्छौँ, फेरि के के हुने हो? नर्कमा त आगो, येशूले भन्नुभयो, त्यो किरा पनि मर्दैन, त्यो आगो पनि निप्दैन। हौ, आचा, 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 हौ, गयो भने के हुने? हँ? यहाँ चाहिँ मजाले जीवन जिएको अरे, पुरा टिकटक, फेसबुक, केमा पनि भाइरल, केमा पनि भाइरल हो। अनि तल किराले पनि चल ल ल ल आउँछ, यता पनि किरा, यता पनि किरा, के होला? कसको निम्ति यो वचन लेखेको? किन लेख्यो? तपाईँ र मैले त्यो न्यायको दिनमा के गर्नु छ? विजय प्राप्त गर्नु छ। हालेलुया। विजय भएका व्यक्तिहरूलाई के अरे, गाउँतिर मुद्दा जित्यो भने के गर्छ अरे? भालेहरू काट्न थाल्छ, भइ नभरको फुरुमालहरू लाउँछ, ए ज्याकेटहरू फुकालेर नाच्न थाल्छ। तपाईँ न्यायको दिन जित्नुभयो भने स्वर्गदूतहरूले तपाईँलाई स्वागत गर्न तयारी छन्। जित्नु भएन भने त्यही किरा र आगोभित्र हामी बात गर्नु पनि मिल्दैन, आथा आथा त्यति नै होला शब्द। के गर्नु त नि? शान्तिमा पो मान्छेले मजाले गफ गर्छ त, बात गर्छ, रुन्छ खुसीले, होइन? पीडा भइसकेपछि त अझै वचन त खतरा निकाल्दैछु त म त। यतिले मात्रै हाम्रो हृदयले पुग्छ जस्तो लागेन मलाई है। कहाँ हामी त विजय ल्याउने व्यक्तिहरू हौँ। अब पत्रुसको पुस्तकमा जाउँ, नयाँ करारबाट आऊ हेरौँ। यहाँनिर पनि लेखिएको छ, 2 पत्रुसको पुस्तक तपाईँहरूले एकजनाले जसले पाउनुहुन्छ, पत्रुस 2:2 20 देखि 22 लाई पढ्नुहोस् त।
दोस्रो पत्रुस 2:20 मा यसरी लेखेको छ, तर यदि तिमीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई चिनेर पनि संसारका दूषित गराउने कुराबाट उम्किसकेपछि फेरि पापमा बसेर त्यसको वशमा पऱ्यो भने तिनीहरूको पछिल्लो अवस्था अगाडिको भन्दा अझ खराब हुन्छ। किनभने तिनीहरूलाई दिएको पवित्र आज्ञा
जानिकन
जानिकन पनि पछि हट्नुभन्दा त बरु तिनीहरूलाई धार्मिकताको मार्ग कहिल्यै थाहै नभएको भए असल हुने थियो। यी सत्य उखान अनुसार नै तिनीहरूलाई यसो भएको छ, कुकुर आफ्नै बाटामा फर्किआउँछ र नुहाइदिएको सुँगुर हिलैमा लडीबुडी हुनेछ।
आमेन। उहाँलाई परमेश्वरले आशिष दिनुभएको होस् यो वचन पढाइमा। यहाँ सुन्नुभयो, सुन्नु भएन भने म पढ्छु फेरि। अब हेर्नु है, अबको दिनहरूमा नि सबै कुरा अहिले त एआईले सबै एआईमा ट्याम्मै वचनहरू पाइन्छ। तपाईँले मिठो मिठो त्यहाँनिर शिक्षाहरू पाउनुहुन्छ, सबै बुकहरू त्यहाँनिर पाइन्छ, होइन? त तपाईँ र मेरो जियाइ नि कस्तो छ भन्ने कुरा आउँछ। यहाँनिर कसलाई यो वचनले भन्दैछ भन्दाखेरि, परमेश्वरले कसको न्याय गर्नुहुन्छ भन्दाखेरि आफ्नो प्रजाको अघि कुरा गर्दै थियो भने यो वचनले कसलाई भन्दैछ भन्दाखेरि प्रभु येशूमा विश्वास गर्ने व्यक्तिहरूलाई यो वचनले भन्दैछ। हालेलुया। तर यदि तिमीहरूले हाम्रो प्रभु येशू, हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई चिनेर पनि संसारका दूषित गराउने कुराबाट उम्किसकेपछि फेरि पापमा फसेर त्यसको वशमा परे भने तिमीहरूको पछिल्लो अवस्था अगाडिको भन्दा झन खराब हुन्छ। किनभने तिमीहरूलाई दिएको पवित्र आज्ञा जानिकन पनि पछि हट्नुभन्दा त बरु तिमीहरूलाई धार्मिकताको मार्ग कहिले थाहै नभएको भए असल हुन्थ्यो भनेर यहाँ लेखिएको छ। हामीले वचन सुन्नु, प्रभुमा आउनु र उहाँको वचन अनुसार हिँड्दैनौँ भने चाहिँ उहाँलाई नचिनेकै राम्रो हुन्थ्यो भनिकन वचनले भन्छ। परमेश्वरको वचन सुन्नु, उहाँमा ग्रहण गर्यौँ, विश्वास गर्यौँ र हामीलाई थाहा छ, अघिदेखि भन्दैछु, लोभ गर्नु हुँदैन, अन्याय गर्नु हुँदैन, अत्याचार गर्नु हुँदैन, हेप्नु हुँदैनदेखि लिएर परमेश्वरको वचनमा जिउनुपर्छ। म परमप्रभुको लागि समय अलग गर्नुपर्छ, परमेश्वरसँग बात गर्नुपर्छ भन्ने कुरा थाहा छ र पवित्र आत्माको अभिषेक पनि तपाईँलाई थाहा भएको छ तपाईँको जीवनमा। र पनि तपाईँ र म अझ पछि हट्छौँ भने चाहिँ त्यसले चाहिँ बरु विश्वासै नगरेको भए पनि हुने थियो भनिकन यहाँ वचनमा लेखिएको कुरा छ। आज तपाईँहरूलाई पनि त्यही हो, हामीलाई पनि त्यही हो। यो वचन मेरो निम्ति पनि हो। म प्रभुलाई चिन्छु, उहाँको वचनमा हिँड्दिनँ भने, म वचन अनुसार चल्दिनँ भने म पनि परमप्रभुलाई नचिनेको बेस हो भनिकन वचनले भन्छ। त फुर्ती गर्दा ठुलो हुँदैनस्, तैँले पनि वचन अनुसार हिँड्दैनस् भने त पनि त्यही हो भनिकन वचनले भन्छ। मलाई पनि यो वचन चाहिँ तपाईँको र मेरो आत्माले लिनुपर्छ। आत्माले लिएन भने संसारमा जति पनि यो संसारिक कुराहरू छ, तपाईँले मलाई बाधा दिने आउजाउने कुरा तपाईँको आत्माले सिकेन भने विरोध गर्न सक्दैन। तपाईँले संसारको कुरालाई तपाईँ इन्कार गर्न सक्नुहुन्न, सकिँदैन। आत्माले वचन लिनुपर्छ। यो आत्माभित्र वचन जानुपर्छ। ए आत्मा सुन, वचनले के भन्दैछ? यदि त वचन अनुसार हिँड्दैनस् भने चाहिँ तैँले परमप्रभुलाई नचिनेकै हुने थियो भनिकन वचनले भन्छ। हालेलुया, हालेलुया। कसलाई भन्दैछ? हाम्रो आत्मालाई भन्दैछ। हामी भित्र एउटा आत्मा छ, यो शरीर मरेर जान्छ, आत्मा अनन्तताको लागि हो। हाम्रो आत्मा चाहिँ अनन्तताको लागि अर्थात् कहिले नमर्ने। हामी चाहिँ आत्मिक मनुष्य हौँ, हामी शरीरमा बास गर्छौँ भनेर म सदा नै तपाईँलाई भन्छु र भनिरहेकै कुरा हो। अब तल म पढ्छु अर्को वचनमा, अर्को भन्दा नि अघि म मुनतिर पढ्नेछु। यहाँनिर लेखिएको छ, तपाईँहरूले राम्रोसँग सुन्नुहोस्। यी सत्य उखान अनुसार नै तिमीहरूलाई यो भनेको छ, कुकुर आफ्नै बान्तामा फर्किआउँछ र नुहाइएको सुँगुर हिलैमा लडीबडी खेल्छ भनेको छ। सुँगुर र कुकुरको यहाँनिर सुँगुर र कुकुरको उदाहरण दिएको छ। त्यही भएर मान्छे सुँगुरको मासु पनि नखाएको, मुङ्गुर त खाने, के अरे कुकुर त खाने चलन छैन हामीसँग। अब ध्यान दिएर सुन्नु। सुँगुरलाई तपाईँले तपाईँको घरमा फोहोर भएछ भनेर मजाले नुहाइदिनु भयो, धोइदिनु भयो साबुन सुरपले, मिठो मिठो बास्ना आउने स्याम्पूले, त त्यो सुँगुरले हिलो पायो भने तपाईँले छोडिदिनु भयो भने सुरुमा गएर त्यो सुँगुर हिलोमा रमाइरहेको हुन्छ। ए नोचोले खनेर के भन्छ, नाकले खनेर मजाले सुतिरहेको भेटाउनुहुन्छ। फेरि तपाईँले त्यसलाई शिक्षा दिन्छु भनेर ल्याएर फेरि धुनुभयो, फेरि नुहाइदिनु भयो भने उसले सुँग्दै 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 जान्छ, कहाँ छ हिलो कहाँ छ फोहोर भनेर त्यहाँ गएर त्यो सुँगुर त्यहीँ जान्छ। अनि भन्नु खोजेको कुरा, जति नुहाइदिए तापनि त्यो सुँगुरको जातै हो, त्यो हिलैमा जान्छ अरे सुँगुर चाहिँ है। कुकुरलाई कतिले पाल्नु भएको छ? कुकुरले बोमिट गर्यो भने आफै खान्छ है, तपाईँहरूलाई थाहा छ कि छैन? कतिले देख्नु भएको छ, कतिले देख्नु भएको छैन? कुकुरले बान्ता गरेर कति कुकुरले चाहिँ आफैले खान्छ है। वचनले यहाँ स्पष्ट लेखेको छ, कुकुरले आफ्नो बान्तामा फर्किन्छ भनेको छ।
यो कुराले चाहिँ के जनाउँछ भन्दाखेरि येशूले हामीलाई उहाँको रगतले धुनुभयो, हामीलाई पवित्र पार्नुभयो। त्यो न्यायमा खडा हुँदाखेरि तपाईँ र मैले त्यो न्यायलाई जित्ने, त्यो न्यायमा विजय प्राप्त गर्ने उहाँले हामीलाई तुल्याउनु भयो। र सुँगुर चाहिँ हिलोमा जान्छ, विश्वासी चाहिँ पापमा फर्किँदैन भन्नु सकिँदैन। हामी पनि कयौँ बार यो वचनले भने जस्तो परमेश्वरको रगतले धोएर शुद्ध बनाएर फेरि त्यही पापमा फर्किन्छौँ। कयौँ मानिसहरू चाहिँ त्यही अधर्ममा फर्किन्छ। भन्नु खोजेको वचनले यही हो, नुहाइएको सुँगुर हिलोमा फर्किनु भनेको चाहिँ विश्वासीहरूले उद्धार मुक्ति पाएर पनि फेरि एक कप खाँदा त हुँदो रहेछ त, डिभोर्स गरेर अर्को बिहे गरेर त भन्दा राम्रै आउँछ त, आउँछ त। तर त्यहाँ न्याय छ, हामीले नभुल्नुपर्ने कुरा चाहिँ। आमेन, आमेन। अनि यहाँ वचनले भन्छ, के भन्छ भन्दाखेरि चाहिँ कुकुर आफ्नो बान्तामा फर्किन्छ। रिस सबैलाई उठ्छ, मलाई पनि उठ्छ। रिस उठ्यो भने पाप नगर वचनले भनेको छ। वचनले भनेको छ क्षमा देऊ, तिमी पनि क्षमा पाउनेछौ। हामी सबै कुरो यी थाहा छ, रिसिनु हुँदैन, हामी अन्याय गर्नु हुँदैन, अत्याचार गर्नु हुँदैन भनेको छ। गरिब गरिब जस्तो अलिकति नटेर्ला जस्तोले तपाईँको खुट्टा टेकिदियोस् त, उडाइदिउँ, हँ के गरेको देखिनस् हो, उडाइदिन्छु है। अलिकति झुम्रे झुम्रे दाजु जस्तो मान्छेले टेकोस् त, ओ भाइ आँखा छैन होइन। अलिकति फेरि अलिकति ठुलै मान्छेले पुरा यसो हुन्छ नि ट्याटु स्याटु हानेको मान्छेले तपाईँलाई टेकोस् त, सर्नुहुन्छ छि छि भन्दै। अलिकति ठुलै लुम्रे झुम्रे आएर टेकोस् त, गर्न थाल्छ हामी, भएन भने आऊ पुस पनि भन्छौँ होइन। त हामीलाई वचन थाहा छ, तर के छ भन्दाखेरि हामी कयौँ बार त्यो कुरालाई थाहा हुँदा हुँदै अन्धकारको कुरासँग हामी सहमति गरिरहेको हुन्छौँ। त आजको वचनबाट म भन्छु, हामी कुकुर मात्रै बान्तामा फर्किन्छ, तर विश्वासी अब पापमा फर्किने छैन। आमेन। खुसी लागेर आमेन ठुलो भन्नुपर्ने। हामी बान्तामा फर्किने हो र? यस्तो खुसीको कुरा आउँदैछ, रुनु लाग्नुभयो क्या? हामी परमेश्वरले चुन्नु भएको चाहिँ त्यो फर्किने होइन, हामी चाहिँ अगाडि सधैँ हिँड्ने व्यक्तिहरू हौँ। हालेलुया। तपाईँले ठुलो आमेन भन्नु भएन, अर्को पनि वचन सुनाउनु पर्यो। हिब्रूको पुस्तकमा हामी जाउँ, 6 अध्यायको 4 र 5 पढ्नुहोस् त। अब तपाईँहरूले ठुलो ठुलो आमेन भन्नुभयो भने म अर्कै वचन निकाल्ने थिएँ।
हिब्रू 6:4।
हजुर, 4 र 5।
हिब्रू 6:4 अनि 5 भन्छ, किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माका सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको र आफ्नै युगका शक्तिको स्वाद चाखेका छन्।
हजुर, छ पनि।
त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भएर भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउन असम्भव छ, किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरको पुत्रलाई फेरि क्रुसमा टाँग्छन् र खुलामा खुला उहाँको अपमान गर्छन्।
आमेन भनौँ न। अब यहाँ पनि हेर्नु है, यहाँनिर अब आजको वचन नि तपाईँहरूलाई र मलाई सबैलाई यो वचन गाह्रो छ है। हिब्रू 6:4 भन्छ, किनकि तिमीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माको सहभागी भएका छन् र परमेश्वरको उत्तम वचन र आउने युगका शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरू पश्चाताप गर्ने स्थिति फेरि ल्याउन असम्भव छ, किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरको पुत्र फेरि क्रुसमा टाङ्छन् र खुलामुला उहाँको अपमान गर्छन् भनेको छ है। यो चाहिँ प्रभुलाई विश्वास गर्ने व्यक्तिहरूको निम्ति लेखिएको वचन हो। पहिले त म धेरै अन्य भाषा बोल्थेँ नि, अहिले पो अलिक कम भएको भन्ने कतिजना हुनुहुन्छ? हजुर, पहिले त म त आत्मामा जोसिलो न जोसिलो थिएँ नि, अहिले पो के भयो अलिक पुरानो पुरानो भएर भन्ने कतिजना हुन्छ? बान्तामा फर्किन्छ है कुकुर, कतिजना हुन्छ?
यो वचनले भन्नु खोजेको कुरा, पहिले त मसँग यस्तो जोस थियो, भोकै भए पनि म 3 दिन चाहिँ फास्टिङ, पानी नखाई पनि म बस्न सक्छु, तर अहिले पो म के भएँ के भएँ भन्दै हुनुहुन्छ भने, के भएँ के भएँ भन्दै हुनुहुन्छ भने, पहिले मसँग ठुलो ठुलो जोस थियो, धेरै म अभिषेकमा परेको थिएँ, तर अहिले के भएँ भन्दै हुनुहुन्छ भने वचनले भन्छ, के भन्छ भन्दाखेरि कुकुर चाहिँ बान्तामा फर्किन्छ, सुँगुरले हिलो, सुँगुर नुहाएको सुँगुर हिलोमै फर्किन्छ। त्यही भएर तपाईँ अहिले नै म भन्छु, के भन्छु भन्दा स्वर्गीय ज्योति चाखेको व्यक्ति हो हामी। त्यहाँबाट आउने उत्तम कुरा, पवित्र आत्माको सहभागिता भएका व्यक्ति हामी हौँ। हालेलुया, हालेलुया। त्यो व्यक्तिहरू चाहिँ पतित भयो भने पश्चाताप गर्न पनि के हुन्छ रे? असम्भव हुन्छ रे वचनले भन्छ। त्यही भएर हामी शरीरमा हुँदै गर्दा, शरीरमा जिउँदै गर्दा धेरै होसियारी जीवन जिउनुपर्छ। उसले खायो ऊ मरेन, उसले राम्रो लायो ऊ ठिकै छ, ऊ जियो होइन। म चाहिँ परमप्रभुको वचनमा कति छु, परमेश्वरसँग मेरो सम्बन्ध कति नजिक छ। मैले हात राखेर मान्छे डङ डङ र डुङ डुङ झर्नु लड्नु ए चिच्याउनु ठुलो कुरा होइन। म परमप्रभुसँग मेरो सम्बन्ध कतिको नजिक छ भन्ने चाहिँ सबैभन्दा ठुलो कुरा हो। म परमप्रभुसँग कतिको नजिकतामा छु, किनभने छुट्याउने, बचाउने, हाम्रो चोटलाई निको पार्ने परमेश्वर मात्रै हो। त्यो मान्छेलाई ढलाएर, मान्छेलाई अभिषेक गरेर महान बनेर त्यो उद्धार मुक्ति मेरो लागि कन्फर्म होइन। तर म कति परमप्रभुसँग जोडिरहन्छु, कति म परमप्रभुको नजिकतामा हिँड्न सक्छु र परमप्रभुको नजिकतामा छु, त्यो कुरा चाहिँ फरक पार्छ। हालेलुया, हालेलुया। अब तपाईँहरूलाई अन्तिम अन्त्यतिर म ल्याइ पुर्याएको छु। प्रकाशको पुस्तकलाई हामी हेर्नेछौँ। अघिदेखि म कुरा जोडिरहेको छु। अब यो प्रकाशको पुस्तकले स्पष्ट भनेको छ। म 20 अध्यायलाई खोल्न गइरहेको छु तपाईँहरूको बिचमा। अनि यहाँनिर चाहिँ यो न्याय भएको कुरा यूहन्नाले दर्शनमा देखेको छ। अनि यो कुरालाई म तपाईँहरूको बिचमा पढ्न गइरहेको छु है। 20को म केही पदहरूलाई पढ्न गइरहेको छु। प्रकाशको पुस्तक अन्तिम, बाइबलको अन्तिममा छ। यहाँ म तपाईँहरूको बिचमा यो 12बाट पढ्न गइरहेको छु ल। 20को 12बाट माथि मृतकहरूको इन्साफ भनिएको छ। प्रकाशको पुस्तक ध्यान दिएर सुन्नु है। मैले ठुलो र साना सबै मृतकलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। सुन्नुभयो, यहाँनिर यो जुन चाहिँ 12मा मैले पढेँ नि, यहाँनिर हेर्नुहुन्छ भने के भनेको छ भन्दा, मैले ठुलो र सानो सबै मृतकलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ भन्छ यूहन्नाले। मरेपछिको कुरा है यो। एक दिन हामी मर्छौँ। म अघिदेखि इन्साफको कुरा जोड्दैछु। मरिसकेपछि अथवा यहाँ मरेका मान्छेहरू चाहिँ त्यहाँनिर साना ठुलो सबै खडा भइरहेको देखे भन्छ है। मृतकहरू सिंहासनको सामुन्ने, परमेश्वरको सिंहासन, जुन सिंहासनमा परमेश्वर बस्नुहुन्छ त्यहाँबाट नै उहाँले न्याय गर्नुहुन्छ। यहाँ लेखिएको छ। अब म 13लाई पनि पढ्न गइरहेको छु। 13ले के भन्छ भने, समुद्रले त्यसमा भएका मृतकहरूलाई दिइहाल्यो अनि मृत्यु र पतालले पनि तिनीहरूमा भएका मृतकहरूलाई दिइहाले। तिनीहरू प्रत्येक आफ्नो काम अनुसार इन्साफ भयो। समुद्रले मृतकहरूलाई दिए भनेको चाहिँ समुद्रमा डुबेका, हेर्नु है, समुद्रले पनि त्यो दिन सबै त्यो न्यायको दिन बुझाउनु पर्नेछ। मान्छेले मात्रै होइन, समुद्र डुबाएर मारेका मानिसहरूलाई पनि उसले बुझाएको छ। पतालले भनेको छ, सबैले परमप्रभुको सामुन्ने मरेका मान्छेहरूलाई बुझाएको छ। भनेपछि हाम्रो आत्माहरू त्यहाँ खडा हुन्छ। अनि त्यहाँनिर अब के भन्छ भन्दाखेरि दिइहाले भनेको छ। दिइसकेपछि के भयो भन्दाखेरि इन्साफ भयो भनेको छ। अब सुन्नु, 14ले भन्छ, मृत्यु र पताल अग्निकुण्डमा फालियो। त्यो अग्निकुण्ड दोस्रो मृत्यु हो। जसको नाउँ जीवनको पुस्तकमा लेखेको भेटाइन, त्यो अग्निकुण्डमा फालियो। आमेन, हालेलुया। म किन आज न्यायलाई जोडेँ, किन इन्साफलाई जोड्दैछु भन्दाखेरि चाहिँ मलाई अघिदेखि म तपाईँहरूलाई भन्दैछु, आजको दिन तपाईँ र म वचन थाहा छ, वचन अनुसार जिउनुहुन्न भने पनि तपाईँलाई केही फरक पर्दैन। हेर्नु है, केही फरक पर्दैन। मर्नुहुन्न, मरिँदैन, ठिकै छ। आदम र हवाले पापको फल खाँदैसम्म मरेको थिएन, अनि हामी मर्दैनौँ। हाम्रो शरीर ठिकै हुन्छ होला, हाम्रो जियाइहरू परिवारहरू पनि ठिकै सफलता हुन्छ होला, रुपियाँ पैसाहरू कमाउन सकिन्छ होला। तर जब जुन दिन परमप्रभुले हाम्रो न्याय गर्नुहुन्छ, त्यो न्यायको समय आउँछ, त्यो दिन यहाँ हेर्नु, जीवनको पुस्तकमा नाम नलेखेकाहरू चाहिँ अग्निकुण्डमा फालियो भनेको छ। त्यो चाहिँ दोस्रो मृत्यु हो बाइबलले भनेको छ। त्यो अग्निकुण्डमा फालिनु कसलाई फालियो भन्दाखेरि चाहिँ मृतकहरूको यहाँ इन्साफ भएको कुरा हामी यहाँ पाउँछौँ। हालेलुया। त्यही भएर तपाईँ आज वचनमा जिउनुहोस् भनिकन मण्डलीले पेलेको हो। त्यही भएर हामीलाई गाह्रो छ, अप्ठ्यारो छ, तर पनि हामी वचनमा जिउनुपर्छ, क्षमा दिनुपर्छ, हामी क्षमा लिनुपर्छ, हामी एकतामा बस्नुपर्छ, हामी मेलमिलाप गर्नुपर्छ, हामी दया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, व्यभिचार गर्नु हुँदैन, हामी लफडा गर्नु हुँदैन, झगडा गर्नु हुँदैन भनिकन मण्डलीले खुरु खुरु तपाईँलाई पेलेको पेलेकै छ। किन भन्नुहुन्छ भने तपाईँ र मेरो एक दिन न्याय हुँदाखेरि तपाईँको दह्रो प्रमाण हुनुपर्छ कि तपाईँ साँच्चीकै परमप्रभु वचनमा जिएको हो। तपाईँको लागि त्यो दिन चाहिँ त्यो परमप्रभुले न्याय गर्दै गर्दा तपाईँ विजय हुनुहुन्छ। आमेन। त्यो दिन होस् कि तपाईँ प्रार्थना गर्दाखेरि मान्छेले पेलेको प्रमाण होस्, तपाईँ सङ्गति रुँदै रुँदै गएको देखियोस् तपाईँको प्रमाणमा, होइन? भोक भोकै सङ्गति गएको देखियोस्, होइन? मान्छेले हेपेको देखियोस् न प्रभुको निम्ति तपाईँलाई, मान्छेले एक्लै पारेको देखियोस् न प्रभुले तपाईँ त्यो न्यायको दिन प्रभुको निम्ति त्यो दिन। आमेन। त्यो दिन तपाईँ र म लापत्तै जिएको प्रमाणहरू हाम्रो जम्मा भयो भने जीवनको पुस्तकमा हाम्रो नाम रहँदैन भनेको छ वचनले, है। अनि त्यही भएर आजको दिन नै तपाईँले आफ्नो हृदयलाई वचनमा ल्याउनुपर्छ। त्यही हो तपाईँको ठुलो प्रमाण। हाम्रो हृदय कयौँ बार वचनमा जिउन चाहँदैन, मलाई थाहा छ तपाईँहरूले कतिको यो ख्याल गर्नुभएको छ, तर तपाईँ र मैले त्यो हृदयलाई वचनमा ल्याउनै पर्छ, ल्याउनै पर्छ। हाम्रो सोचहरूलाई, हाम्रो हेराइलाई वचनमा ल्याउनै पर्छ, ल्याउनै पर्छ। मेरो कयौँ युद्धहरू हुन्छ, होइन? म कयौँ आत्मामा युद्ध, शरीरमा मेरो जीवनलाई भन्ने हो भने त मेरो जीवनमा त कति बाधा आउँछ आउँछ, कति बाधा आयो आयो र कति आउँछ। जीवनमा एकचोटि यस्तो घटनाहरू आयो, जीवनमा पागलसम्म हुनु पुग्यो। त्यो दिन मलाई थाहा छ मेरो न्याय हुन्छ, न्यायको दिन मेरो असल प्रमाण छ। मान्छेले दोष त कति लाउँछन् लाउँछन्, मेरो विरोधीहरू मलाई थाहा छ, शैतानले थुप्रो मान्छेहरू मेरो विरोधी बनाउँछ। सँगै हिँडेको साथीहरू, सँगै खाएको व्यक्तिहरू केही समयपछि प्रार्थना नपुग्दै गर्दा ऊ मेरो विरोधी भइरहेको हुन्छ। त म किन निराश हुँदिनँ, किन म अशान्तिमा पर्दिनँ, किन मलाई छटपटी हुँदैन भन्दा म त्यो न्यायलाई म मनमा बोकेको छु, न्याय हुन्छ, म विश्वास पनि गर्छु। हालेलुया, हालेलुया। हामी एकचोटि एक ठाउँ यसरी प्रार्थना गरेका थियौँ, दिदी र म, श्रीमान श्रीमतीको लफडा भएछ, श्रीमान श्रीमतीको लफडा भएछ। अनि श्रीमतीले चाहिँ घाँटी आफैले सलले बाँध्नु भएको अरे। पछि श्रीमानले मलाई भन्नुभयो, म त मर्दैन होला भने, अलिक दुखेपछि छोडिहाल्छ होला, के आफैले समातेको त भने, तर मर्दो रहेछन् हौ, फिस कारेको थियो, मर्दो रहेछन् भन्नुभयो पछि। तर प्रार्थना गरिसकेपछि पछि के भन्नुभयो भन्दाखेरि मैले सुन्दा के सुने भने, मेरो श्रीमती मरेको भए चाहिँ म केस गर्थेँ प्रार्थना गर्नेहरूलाई भन्नुभयो अरे। अनि म पछि डराएँ पनि, साँच्चीकै मरेको भए त त्यस्तो छुएको थियो, हल्लाएको थियो, पानी छर्काएको थियौँ, होइन, येशूको नाउँमा भन्दै हल्लाएको थियो, पोस्टमार्टम गरेको त घाँटी न्याकेकोहरू निस्किन्थ्यो होला जस्तो पनि भयो क्या मलाई, होइन। 3 घन्टा जति प्रार्थना गऱ्यौँ, पश्चाताप गरेर उहाँ हामी भेट्दाखेरि नबोल्ने हुन्थ्यो। हामी प्रार्थना गऱ्यौँ, गर्दाखेरि आवाज त आउँछ पागल जस्तो, के बोलेको के बोलेको, हस्पिटल लानु पनि कसरी त्यस्तो, त्यस्तो पागल ठानामा लैजाऊ भन्छन् सिधै हस्पिटलले। अनि हामीले पछि प्रस्तावहरू गरेर 3 घन्टापछि होला लगभग बौरिनु भयो, येशूको नाउँमा बौरिनु भयो। तर पछि त सुन्छु त्यस्तो पो कुरा। अनि मैले भने अबदेखि विश्वासीहरूलाई हात राखेर प्रार्थना गर्नु हुँदैन रहेछ है, यस्तो पाराको विश्वासी त भन्दै थिएँ म। फेरि एउटा मनले भन्छ जीवित त पारिहाल्नुभयो परमेश्वरले भन्दै थिएँ आँट गर्दै। तर परमेश्वरले मलाई न्यायको बारेमा भन्नुभयो, मैले न्याय राखेको छु भन्नु। अनि त्यसो चाहिँ मलाई पनि अलिकति जोस आयो, होइन, प्रार्थना गर्नु चाहिँ पछि पर्नु हुँदैन रहेछ भने। म त साँच्चै निराश भइसकेको, हेत्तेरिका, हात त राखेर प्रार्थना गरिन्छ, फ्याट्टै गयो भने त अनि नहुने रहेछ त। येशूको नाउँमा जा जा भन्दाखेरि मान्छे नै गयो भने त होइन, जस्तो पनि भयो। अनि अर्को कुरा, मेरो जीवनमा यस्तो थुप्रो घटना आउँछ, तपाईँको जीवनमा पनि आउन सक्छ। अनि बिरामी आउनुभयो गाउँबाट, अनि गयौँ भेट्नलाई, एउटै टेबलमा बसेर आम्ने सामने खाजा पनि खायौँ। पछि गाउँ जाँदाखेरि त भेट्नै आएन भन्दो रहेछन् रे। अनि कोही आफ्नाहरू नजिककोले भन्नुहुन्थ्यो, तिमी त गएनौ छ, आफ्नै मान्छे हो भन्छ। हँ, त्यो खाजा खाएको मान्छे उयो हो कि कोसँग खाए जस्तो पनि भयो म त। अनि मैले के सम्झेँ, न्याय त छ, गर्दै जा गर्दै जा, न्याय छ। कैयौँ बार कुराहरू हामीले त्यसलाई समाधान गर्न सक्दैनौँ, तर परमप्रभुले राखिदिनु भएको छ। हालेलुया। हस्पिटलमा भेट्नु पो नजानु रे, भेटेर पनि खाजासँगै टेबलमा बसेर खाएको। यस्तो त छ रहेछ संसार, किन न्याय नहुनु त? हुनु पर्यो नि त न्याय। हालेलुया, हालेलुया। तपाईँ चाहिँ फेरि आफै न्याय गर्नुहुन्छ होला, म मुद्दा दिन्छु, म जित्छु। परमेश्वरको तरिका त्यो होइन, होइन? परमेश्वरले तपाईँ र मलाई धैर्य गर पनि धेरै ठाउँमा भन्नुभएको छ। हालेलुया, हालेलुया। अनि हाम्रो जीवनमा यस्तो कुराहरू धेरै आउँछ, हेर्नुहोस्, उतार चढावका कुराहरू धेरै आउँछ, तर तपाईँहरूलाई भन्छु, न्याय छ हाम्रो निम्ति। तपाईँ अन्यायमा पर्नुभयो भने पनि न्याय छ, तर तपाईँ समस्यामा पर्दै गर्दाखेरि एउटा भाषा छ नि, त्यो गति छाड्ने क्या, बाटो चाहिँ बिराउनु भएन, होइन? ए, जति गरे पनि नहुने रहेछ, खाइदिउँ न त, खाइदिउँ सोल्ठी। सोल्टिनीहरू पनि फेरि त्यही झुम्न थाल्यो भने चाहिँ हुँदैन। त्यो मान्छेले बिग्रिन थालेपछि चाहिँ जति गर्दा पनि नहुने रहेछ, ल बिग्रियौँ हौ सल्लाह गरेर नै त्यो कुराहरू मान्छेको जीवनमा हुन्छ। तर हामी चाहिँ न्यायलाई पर्खिने व्यक्तिहरू हौँ। हालेलुया। न्याय हुन्छ वचनले भनेको छ, त्यो पक्का पनि हो। अनि हामी त्यो कुरालाई प्रतीक्षा पनि गर्छौँ। अब अन्तिममा एउटा वचन पढ्छु, अनि चाहिँ म तपाईँहरूको बिचमा अब बिदा हुन गइरहेको छु है। यो वचनलाई म सकाउनुभन्दा पहिला म तपाईँहरूको बिचमा एउटा वचनलाई पढ्न गइरहेको छु। म यो समय तपाईँहरूको बिचमा यो के अरे पहिलो पत्रुस 4को म 17 र 18 पदलाई पढ्छु। यहाँ यसरी लेखिएको छ, पहिलो पत्रुसको पुस्तक 4को म 17लाई पढ्दैछु। किनभने न्याय परमेश्वरकै परिवारबाट सुरु हुने समय आएको छ र यदि यो हामीबाट सुरु हुन्छ भने परमेश्वरको सुसमाचार नसुन्नेहरूको अन्त कस्तो होला? अनि यदि धर्मीजनको उद्धार कठिनसँग हुन्छ भने अधर्मी र पापीहरूको गति के हुने भनेर यहाँ वचनले सोधेको छ। पहिलो पत्रुसको पुस्तक म 4को 17 र 18लाई पढेँ। अब यहाँ सुन्नु है तपाईँहरूले, न्याय, किनभने न्याय चाहिँ परमेश्वरको परिवारबाट सुरु हुन्छ भनेको छ। अब मलाई हेर्नु, अब अझै न्यायकै कुरा गर्छु म। तपाईँ परिवारमा पहिलो विश्वासी हुनुहुन्छ, त्यसो भए तपाईँको जीवनबाट न्याय पनि सुरु हुन्छ। तपाईँको जीवनमा आशिष पनि तपाईँले पहिले पाउनुहुन्छ। आशिष आउँदै गर्दा तपाईँ परिवारको पहिलो विश्वासी हुनुहुन्छ, त्यसो भए आशिष पनि तपाईँले पहिले पाउँदै हुनुहुन्छ। फेरि न्याय चाहिँ नि यसरी हुन्छ। फेरि न्याय चाहिँ कसरी हुन्छ भन्दा न्याय पनि फेरि तपाईँबाट नै सुरु हुन्छ। हालेलुया, हालेलुया। तपाईँको उमेरलाई फरक पर्दैन, चाहे तपाईँ ठुलो होस् चाहे तपाईँ सानो होस्, तपाईँ प्रभुमा पहिले आउनु भएको छ भने न्याय चाहिँ त्यसरी नै हुन्छ है। आशिष पनि त्यसरी नै सुरुवात हुन्छ, चाहे तपाईँ ठुलो होस् चाहे तपाईँ सानो होस्। प्रभुमा तपाईँ परिवारमा अगाडि हुनुहुन्छ भने, अगाडि विश्वास गर्नुभएको छ भने आशिषले अगाडि तपाईँलाई नै पछ्याउँछ, किनभने परमेश्वरको परिवारबाट यहाँ न्याय हुन्छ भनेको छ। हो, त्यसपछि मण्डलीको न्याय हुन्छ। अर्थात् यसरी बाइबलविदहरूले भन्छ अथवा वचनले भन्नु खोजेको इस्राएलीहरूको पहिले न्याय हुन्छ, त्यसपछि हामी यहूदीहरूको पहिले न्याय हुन्छ, त्यसपछि हामी अयहुदीहरूको अथवा अन्य जाति, अनि त्यसपछि प्रभुलाई विश्वास नगर्नेहरूको न्याय हुन्छ। आशिष पनि पहिले यहूदीहरूमा, त्यसपछि हामी अरूमा जस्तो, अनि अन्य जातिमा जान्छ भने न्याय पनि पहिला परमेश्वर जसलाई अनुग्रह गर्नुभएको छ त्यो व्यक्तिको जीवनबाट उहाँले न्याय माग्नुहुन्छ, न्याय गर्नुहुन्छ भनिकन वचनले भन्छ। अनि परमेश्वरको वचन मान्नेहरूको नै त यहाँनिर उद्धार हुन कठिन छ भने यदि परमेश्वरको वचन नमान्नेहरूको चाहिँ गति कस्तो हुने भनेर वचनमा लेखिएको छ। त्यही भएर म तपाईँहरूलाई भन्छु, न्याय चाहिँ अब तपाईँ र मेरो जीवनबाट सुरु हुन्छ। परमेश्वरको राज्यमा चाहिँ हेर्नु है, तपाईँ र मेरो जीवनबाट न्याय चाहिँ सुरु हुन्छ। हालेलुया। ऊ सङ्गति गएन, उसले प्रार्थनै गरेन, दोष लाउने बानी होला कतिको, प्रार्थनामा बस्दैन, न्याय तपाईँबाट सुरु हुन्छ। वचनले भनेको आशिष चाहिँ तपाईँबाट नै आउँछ, तपाईँबाट नै आशिष हुँदै तपाईँको परिवार आशिष हुन्छ भने न्याय तपाईँबाट नै हुँदै जान्छ तपाईँको परिवारहरूको। अनि मण्डलीमा पनि त्यही हो, अगुवाहरूबाट प्रचार गर्ने म उफ्रिन्छु नि, मेरैबाट सुरु हुन्छ यहाँ, अनि मात्रै भरे भरे तपाईँहरू कि तपाईँबाट सुरु हुन्छ त्यो परमेश्वरको हातमा। तर पनि नि मण्डलीमा जो चाहिँ वचन बोल्छ उफ्री उफ्री, न्याय चाहिँ त्यसरी हुन्छ। जो आत्मामा परमेश्वरले अगाडि चुन्नुभएको छ, जो प्रभुमा पहिला जानुभएको छ, त्यहीँबाट न्याय हुन्छ। परमेश्वरको परिवारबाट भनेको छ। अनि परमेश्वरको परिवारबाट अनि मात्रै तपाईँलाई लाग्छ होला, ए हामी त प्रभुमा छँदैछ, यी विश्वास नगर्नेको गति कस्तो होला। तपाईँबाट सुरु हुन्छ, के के गर्नुभएको छ, के के गर्नुभएको छैन भन्ने कुरा। अनि मात्रै परमेश्वरको नजर चाहिँ अरू व्यक्तिमा जान्छ। वचनले भनेको, मैले भनेको होइन है। त्यही भएर आज म तपाईँहरूलाई भन्छु, मान्छेले जीवनमा जब सङ्कट आउँदै गर्दा धेरैले आफ्नो परिस्थितिहरू सामना गर्न नसकेर जीवन बिगारेका छन्। यहाँ मान्छे तनावमा हुँदै गर्दा कुलतमा फसे। जागिर, हाम्रो देशमा जागिर छैन होइन, हाम्रो देशमा बेरोजगारको कारण मान्छे युवाहरू भेला हुने, टेन्सन हुने, मोबाइलमा झुन्डिने, लभ गर्ने, छोराछोरी पाइहाल्ने, जन्मदर्ता पनि गर्न नमिल्ने खालको छोरा छोरीहरू, यी सबै किन बिग्रिँदै गयो भन्दाखेरि वचनलाई याद भएन, वचनमा जिउन गाह्रो भयो। को भन्दा विश्वासीहरू है, अविश्वासीको कुरा नगरौँ। अनि आज म तपाईँहरूलाई भन्छु, हामी वचनमा जिउन परमेश्वरले बोलाउनु भएको व्यक्तिहरू हौँ। हालेलुया। अनि न्याय चाहिँ हाम्रो जीवनबाट सुरु हुन्छ। हेर्नुहोस्, न्याय चाहिँ हाम्रो जीवनबाट सुरु हुन्छ। यो कुरा जानिकन हामी जिउनुपर्छ। अघि नै मैले भने नि, मेरो विरुद्धमा मान्छे बोले, कति त मलाई रिस उठ्थ्यो, कतिले मलाई पास्टरहरूले नै पर्काइदिन्छु भन्थे अरे, मलाई समाचार ल्याउने ल्यायो सुनाए। अब पर्काउँछ भने पनि अब के गर्ने त, भाग्ने त होला नि। परमेश्वरले त भन अर्को गला थाप, मसँग त अलिकति क्षमता छैन जस्तो लाग्यो। म पनि रिसा मान्छे होइन, 200 जना ढुङ्गा हान्ने मान्छे तयारी गरेको छु, यस्तो खालको कुरा आयो। मैले भने नि, यस्तो परिस्थिति आउँदै गर्दा मैले न्याय छ, न्याय छ भन्ने कुरा म भुल्दिनँ। अनि तपाईँको जीवनमा भोलि पर्सिको दिनहरूमा, यो दिनहरूमा के के भोग्दै हुनुहुन्छ, म भन्छु न्याय छ। त्यो न्यायको दिनमा तपाईँ वचन अनुसार भेटाउनु परमप्रभुको इच्छा हो। हालेलुया। आज त्यो न्यायलाई बिर्सिनु भयो भने तपाईँ लापत्तै जिउनुहुन्छ। हेर्नु है, म अझै भन्छु, यो न्यायलाई चाहिँ बिर्सिनु भयो भने तपाईँ लापत्तै जिउनुहुन्छ, तपाईँ मर्नुहुन्न, तपाईँ के अरे शरीरमा मर्नुहुन्न। तर वचनले भन्छ एक दिन त टुक्रा टुक्रा हुनेछस्, त्यो बेला छुटाउने को भनिकन वचनले सोध्छ। त्यही भएर आज हामी वचनमा जिउनुपर्छ। अनि हाम्रो मण्डली चाहिँ वचनमा जिउनको निम्ति परमेश्वर चुन्नुभएको छ। हालेलुया, हालेलुया। हुन्छ, परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्।